दुःख हुन्छ यहाँ आशा गरेर, दुःख हुन्छ यहाँ आशा गरेर, सुख मिल्छ यहाँ प्रभु भर परेर, सुख मिल्छ यहाँ प्रभु भर परेर। दुःख हुन्छ धेरै आशा गरेर, दुःख हुन्छ धेरै आशा गरेर, सुख मिल्छ यहाँ प्रभु भर परेर, सुख मिल्छ यहाँ प्रभु भर परेर। गुण लाउँछ पन्छी दिन रात गरेर, गुण लाउँछ पन्छी दिन रात गरेर, एक दिन जान्छ त्यो गुण सरेर, एक दिन जान्छ त्यो गुण सरेर। दुःख हुन्छ धेरै आशा गरेर, सुख मिल्छ यहाँ प्रभु भर परेर, सुख मिल्छ यहाँ प्रभु भर परेर।
भूर्भुवस्वः भोगमण्डलसम्भव भार्गवपुत्र श्वेतवर्ण भो शुक्र या रक्षा यः तिष्ठ यावत् परमितावतं स्वस्तिर्भव सुप्रसन्नो वरदो भव।
कसैको नि केही छैन जान, कसैको नि केही छैन जान, सबैलाई मान ईश्वर समान, सबैलाई मान ईश्वर समान।
ओम शुक्राय नमः। ओम तल्लोलाई सबैभन्दा तल। ओम भूर्भुवस्वः भूराहो या रक्षयति यावत् परमितावतं राहुं आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम अर्धकायं महावीर्यं चन्द्रादित्यवर्धनं सिंहिकागर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्।
सबै छोडी जानु छ पाइँदैन लान, सबै छोडी जानु छ पाइँदैन लान, प्राणी सेवा गरौँ पछिलाई खान, प्राणी सेवा गरौँ पछिलाई खान।
भूर्भुवस्वः राम राहवे नमः। अब उतापट्टिको छेउमा केतु। भूर्भुवस्वः अन्तर्वेद सम्भव जयन्ती गोत्र केतु विचित्रवर्ण कृष्णवर्ण भो केतु यः रक्षय तिष्ठयावत् परमितावतं स्वस्तिर्भव प्रसन्नो वरदो भव। ओम भूर्भुवस्वः श्री केतवे नमः। केतुम् आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
दुःख हुन्छ यहाँ आशा गरेर, दुःख हुन्छ यहाँ आशा गरेर, सुख मिल्छ यहाँ प्रभु भर परेर, सुख मिल्छ यहाँ प्रभु भर परेर।
सबैले फुल अक्षता दिएर नवग्रहको ध्यान गर्नुहोला। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भौमि शुक्रो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। ल एउटा मात्र यतापट्टि सूर्य। ओम शनैश्चराय नमः। हो त्यहाँ अलि तल, अलि तलपट्टि। चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुवस्त्रेण चन्दनं प्रतिगृह्यतां। अक्षतां चन्दनाक्षतां पुष्पाणि समर्पयामि नमस्करोमि। पूजितो शिक्षवस्व। ओम सूर्यादि नवग्रहेभ्यो नमो नमः। ल
केही बेरका हुन् धन जन जवानी, केही बेरका हुन् धन जन जवानी, कुन बेला हुन्छ यो देह खरानी, कुन बेला हुन्छ यो देह खरानी, यो तितो सत्य भुल्नु हुँदैन, यो तितो
बिचकोमा शुक्राय नमः। माथिपट्टि लाइन।
ब्राह्मणहिताय धर्महिताय कृष्णाय गोविन्दाय नमो नमः।
हुँदैन, भड्केर कतै नि डुल्नु हुँदैन, भड्केर कतै नि डुल्नु हुँदैन।
सुखदेव स्वरूप हजुरलाई मैले वर्ण गरेँ। शास्त्रको चाहिँ ज्ञान प्रज्वलित गरेर हाम्रा चाहिँ विधिहरू टार्दिनु भनेर यस्तो कामना गर्ने। यसो शिरमा फुल लगाइदिन पाए हुन्छ।
दुःख हुन्छ यहाँ आशा गरेर, सुख मिल्छ यहाँ प्रभु भर परेर। दुःख हुन्छ यहाँ आशा गरेर, सुख मिल्छ यहाँ प्रभु भर परेर।
लाखोती भिजाइसकियो यहाँ।
सुख मिल्छ यहाँ प्रभु भर परेर। हो सुख मिल्छ यहाँ प्रभु भर परेर।
त्यो त भइसक्यो होइन होइन, उतै पछाडि लाखोती भिजाउने हामी।
बोलो सच्चिदानन्द भगवान।
संकल्प आत्रेय गोत्रोत्पन्नो आत्रेय गोत्र नाम पुत्राणां सर्वेषां पितॄणाम् उद्धारार्थं करिष्यमाणेऽस्मिन् एकाह रूपेण श्रीमद्भागवत ज्ञान महायज्ञस्य पूर्वाङ्गत्वेन पूर्वाङ्गकर्मणि विशेषतः ब्राह्मणद्वारा ऋद्धिं भवन्तो ब्रुवन्तु, ऋद्धिं भवन्तो ब्रुवन्तु।
होइन, दिदी कपडा त्यहाँ कपडाहरू आसन छ, आसन दिन पर्यो, दिन पर्यो। त्यहाँ कुर्ता सुरुवाल छ।
सुन्नुहोला। ओम ऋद्ध्यन्ताम ओम ऋद्ध्यन्ताम ओम ऋद्ध्यन्ताम ओम सदृश्य ऋद्धिरस्य घनम ज्योतिरमृता भूम दिवं पृथिव्यादियारुहाम विदाम देवान् स्वज्योतिः। सुन्नुहोला। ओम ऋद्ध्यन्ताम ओम ऋद्ध्यन्ताम ओम ऋद्ध्यन्ताम ओम ज्येष्ठ्यञ्च म आधिपत्यञ्च मे मन्युश्च मे भामश्च मे वत्स मे भत्स मे जेमा च मे महिमा च मे परिमा च मे प्रतिमा च मे परिकिमा च मे भवन्तो ब्रुवन्तु। सकेसम्म मैले जस्तो भन्छु त्यस्तै भन्ने प्रयत्न गर्नु होला है। भो ब्राह्मणा मम यज्ञ मण्डपे गृहे वा।
हजुरबाहरू उता उता, हजुरबा यता फर्केर दाहिने खुट्टा टेकेर भित्र छिर्ने। ल ओम श्री गणेशाय भनेर पढ्ने। एकछिन मैले वस्त्रधारा गर्छु। घिउ ल्याउनु त थोरै बिग्रिने आज फेरि यस्तरी भाँडा माथि त यस्तरी तल थोरै चुहाइदिने है। ल ल, एउटा कुर्ती ल्याउनु त त्यहाँ प्रभु खाली बनाएर हामीलाई दिइहाल्नु त। आइसक्यो कुर्सी मामा? ल त्यो कुर्सी ल जानु। ओम श्री गणेशाय नमः। हजुर पछि ल भयो हजुरबा। भद्राङ गर्ने जानु जानु, भद्राङ गर्ने शृणुयाम देवा जानु हजुरबा भयो। ल त्यो थाली दिनु हामीलाई हजुरबा। अब यसरी हो। ल जानु भित्र। ओम बसह पवित्रम सतधारम बसह बल्ल दाहिने खुट्टा टेकेर सतधारम बसह सवित्रेण सदाधारेण सुपकाम धुच्छ मङ्गलम भगवान विष्णु मङ्गल। ल जोडी जोडी मात्रै छिर्ने हो, नबिग्रेने त एक्लै छिर्ने हो। ल हो दाहिने खुट्टा टेकेर ओम श्री गणेशाय नमः जानु। ल उता उता माइजू उता हेर्नु त, यता यता। ल जानु त भन भन। अब दिदीहरूको अब उहाँहरूको परे परे नि प्रभु जाने हो नि। ओहो नि मङ्गलम भगवान विष्णु मङ्गलम गरुण ध्वज जानु। मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तन्वरी तदैव लग्नम सुदिनम तदैव ताराबलम चन्द्रबलम तदैव मङ्गलम। ल जानु। मङ्गलम गरुण ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तन्वहरि। ल हाम्रो दिदीको पालो। ल आउनु दिदी।
मलाई थोरै मात्रै है बाबु।
थोरै है दिदीको त यहाँ फेरि यो कपाल बिग्रिन्छ। यो लिएर हो, यो लिएर।
अनि छोरै हो, हुन्छ त।
हजुर हुन्छ हुन्छ, आउनु आउनु सँगसँगै जानु।
छोरो भने वर्ण गरेपछि छोरो हुनुभयो, गुरु हुनुभयो। विष्णु भगवानलाई सम्झेर पूजा गर्नु होला। हरि ओम मा इदं विष्णुर्विचक्रमे त्रेधानि दधे पदं मा समूढमस्य भागुसुरे स्वाहा। ओम विष्णवे नमः। सर्वोपचारार्थे गन्धाक्षतान् पुष्पाणि ओम प्रजापतये नमः। ल त्यो महादेवको फोटोमा पूजा गर्नु होला भगवान विष्णु लक्ष्मीनारायणलाई सम्झेर। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। है एउटा भेटी चढाउनु होला, नमस्कार गर्नु होला। ओम मङ्गलं भगवान विष्णु मङ्गलं देवेन्द्रियं स्मरामि। ओम ल पूजा गर्नुहोस्, धुपदीप गर्नेले गर्नुहोस्। अब यता आएर म काँधो गाँच्ने फाल्टुको पूजा गर्नुहोस् पूजा गर्दै। ओम महाध्वजस्थित आवाहित स्थापित सर्वेभ्यो देवेभ्यो नमः। ल र सबैजना पुरुष वर्गहरू अलि चाहिँ जसको शरीरमा बल छ त्यस्ता व्यक्तित्वहरूले त्यो
ल गौरी शङ्कर भगवानको महापुराणको चरित महिमा वर्णनको लक्ष्मीका भगवानको।
तार निकाल्न पर्ने हो।
तिमीहरूको एक कुन्टल लिएर केटा यो
खाँडा
हो। अब यही जल होइन, मैले जल समाउने कि उनीहरूले?
पर्दा त म भयो काम सिद्धियो।
ल अब तिमीले जल समात।
हजुर।
यी दुईटा हामी दुईटा के अब पानी
अब यहाँ बाहिर पूजा गर्ने हो। अब म हजुरलाई सिकाउँछु बाहिर पूजा गर्ने कसरी भन्दाखेरि तिनचोटि घुमेर पहिला द्वारो लिनु अनि त्यो ल्याएर जाँडो निकालेको त्यही राख्नु।
पूजामि। ओम सर्वनारायण साहेब पूजामि
त्यहाँ ठ्याक्क बत्ती बाल्नु
आवायाम पूजामि नमस्करोमि। ओम सावित्री
मुनिबाट पूर्वबाट साँझ राखेर
हुन्छ नि। गन्धाक्षपाणि समर्पयामि नमस्करोमि पूजितोऽसि क्षमस्व।
धुप र लाभा चढाउँदै हिँड्ने हजुरले।
चार सुरमा
पूजयामि नमस्करोमि पूजितोऽसि क्षमस्व। गन्धाक्षपाणि समर्पयामि नमस्करोमि पूजितोऽसि
पुष्पाणि समर्पयामि नमस्करोमि पूजितो शिक्षमस्व।
हजुर अब स्तम्भ स्तम्भमा नि पूजा गर्ने।
छोडिदिनु। हजुर नै पश्चिममा वरुणलाई सम्झेर पूजा गर्नु। ओम वरुणाय नमः, वरुणाय पूजा नमस्करोमि। ओम वायव्यमा वायुलाई सम्झेर ओम वायवे नमः, ब्रह्मणे नमः। नैऋत्य र पश्चिमको बिचमा ओम अनन्ताय नमो नमः।
नक्षत्राणि रूपमस्यौ दुबो लिएर आउनुहोस् हजुर। हजुर।
ल फुल लिएर बस है तिमी चाहिँ।
हरे रत्न पैसालाई चाहिँ सुनमा घोटेर हिरण्यगर्भगर्भस्थम हेम विवाह विवाह वसो अनन्त पुण्य फलदा जत शान्ति।
र कपाल यसो ढाकिदिनु हुँदैन के छ भनेर। ल मैले नम भन्दै जान्छु, हजुरले पूजा गर्दै जाने है यसमा। ओम गम गणपतये नमः चढाउने नमः। ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पतये नमः, ओम शुक्राय नमः, ओम शनैश्वराय नमः, ओम राहवे नमः, ओम केतवे नमः, ओम ईश्वराय नमः, ओम स्कन्दाय नमः, ओम हरये नमः, ओम ब्रह्मणे नमः, ओम सर्पाय नमः, ओम सर्पाण्ये नमः, ओम इन्द्राय नमः। धूरसि दुर्पदुर्वन्तं धुर्पदं ज्योष्मान् धुर्पतितं धुर्पयं भयं धुर्वामः देवानामशिवनितमगुंसतितमं पवितमञ्जुष्टतमं देवहुतमं। सानो भेटी राखिदिनु। ओम हिरण्यगर्भगर्भस्थं हेम विजिविभावसो अनन्त पुण्यफल।
दाहिनेमा
हजुर दाहिनेमा बाँध्नु।
बाबु भोको बसेर पूजा गर्न पर्दैन। आइज।
यो लासी
त्यसो भएपछि हजुर हुन्छ। ल आमा यसो हात ल्याउनु त
हजुरबा हजुरआमालाई चाहिँ विशेष भर्खरै अरूहरूले चाहिँ नाति नाति।
पनि तपाईँहरूको कार्य सम्पन्न नभइन्जेलसम्म झुटो सुतक लाग्दैन आफ्नै घरको। ओम ब्रह्मणे नमः। उत्तरमा ओम सोमाय नमः, सोम महावेन स्थापयामि पूजयामि। उत्तरमा ओम ईशानमा ओम ईशानाय नमः, ईशानमा स्थापयामि पूजयामि नमस्करोमि, पूजयामि नमस्करोमि।
उत्तरमा सोमाय नमः।
दक्षिणमा ओम वायुम आवाहन स्थापयामि पूजयामि नमस्करोमि। ओम आग्नेय र दक्षिणको बिचमा ओम विश्वदेवा पूजा आवाहन स्थापयामि पूजयामि नमस्करोमि। प्रसन्नो वरदो भव।
धेरै चढाइ नराख्नु, बिस्तारै बिस्तारै गुरुले भनेपछि है, नमः भनेपछि मात्रै चढ।
मैले नमः भनेपछि एकचोटि चढाएर आवाहित स्थापित सर्वेभ्यो देवीभ्यो नमः, सर्वाभ्यो देवीभ्यो नमः।
नाम्ने पुरुषाय शास्त्र शास्त्र प्रतिवधारिण्यै नमः।
यहाँ छोप्न पाइएन।
छोप्न त्यहाँ मिल्दैन। नमस्ते नान्दाय।
वासुदेव भगवानको श्रीमद्भागवत ज्ञान महायज्ञको। कति रमाइलो कति रमाइलो मनमा चरी मनमा हरी कति रमाइलो हरि हरि कति रमाइलो। पुरुषाणाम अश्वपूर्वां रथमध्यामस्तिनाथ प्रमोदिनीं श्रीं देवीं उपवहे श्रीमादेवी युस्तां तां सोस्मितां हिरण्यप्राकारमार्द्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं पद्मिष्टां पद्मवर्णां तां उपश्रियं।
हात जोडेर बस्नु ल एकछिन।
भगवानका आँखाहरू सम्झेर ओम योग योगिनी नमः, ओम उरगाय नमः ललाटं पूजयामि। निधार सम्झेर ओम शिर पूजा, ओम सहस्र शीर्षाय नमः। भगवानका हजार शीर्ष छन्। ओम सहस्र शीर्षाय नमः शिरं पूजयामि। ओम धूरसि दुर्मुदुर्वन्दं धुर्पदं योस्मान् धुर्पतितं धुर्मयं वयं धुर्वामः। त्यसो यता अगाडिपट्टिबाट देखाउनु, यता दिनु। ओम धूरसि दुर्मुदुर्वन्दं धुर्पदं योस्मान् धुर्पतितं धुर्मयं वयं धुर्वामः। देवानामशिवनितमं श्रीनवं प्रकृतमञ्जुष्टमन्ने बहुतमं मः। त्यो फलमा एउटा तुलसी राखिदिनुहोस्। तुलसी नराखिकन भगवान्ले लिनुहुन्न। ए हो, त्यसमा राख्नु, रोटीमा राख्नु।
मामा जानु, मामा यो अग्निमा राखेर आइदिनु।
ल ल यिनीहरू राख्नु हजुर।
नराख्नु है मामा।
अनि फलहरू एउटा टपरीमा तयार गर्नु, अपुङ्गोहरू राख्नु। ए फल स्याउ केरा जे जे फल उपलब्ध छन् ती फल एउटा टपरीमा ल्याउनुहोस् त।
त्यहाँ बुवा पनि बनाएको छ, त्यो राख्नु।
अब जति पनि छन्
अब समातेर पहिला थाली उठाउनु अनि बल्ल अडिन्छ। थाली उठाएर कलशलाई सिधा बनाउनु पहिला।
स्वाहा समानाय स्वाहा मुखवासार्थे ताम्बुलम। ल पान छ, पान छैन भने सुपारी राखिदिनु, सुपारी राखिदिनु।
सुपारी त्यहाँ छ हजुर बाहिर।
कलये विष्णुमुदारं कमलाभरतारं ओम जय देव जय देव। निगमैर्नुतपदकमले नियता सुरजाले हस्ते धृतकरवाले निर्जर जनपाले नितरां कृष्ण कृपाले निरवधि गुणलीले निर्जरनुतपद कमले नित्योत्सवशीले ओम जय देवी जय देवी जय मोहिनी रूपे। मामिह जननी समुद्धर मामिह जननी समुद्धर पतितं भवकूपे ओम जय देव जय देव। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं शवहरणं नमामि शङ्कर भजामि भोले नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं प्रभु जय जय शङ्कर तव शरणं। घुम्नु यहाँ यहीँ यहीँ घुम्ने,
यसरी यहाँमाथि एउटा यसो फुल रोटी राखिदिन्छु। आवायामि स्थापयामि पूजयामि नमस्करोमि पूजितोऽसि क्षमस्व मामुद्धार दयानिधे।
दयानिधे। यो भनेको के हो भन्दा यस्ता प्रकारले सानो सानो खोला तर्न सकिन्छ हैन, सामान्य नदीहरू पनि चाहिँ तर्न सकिएला, तर सागरमै गएर डुबियो भने त कहाँ तर्न सकियो त हैन। हो, यो संसार पनि तपाईँको तर्नै नसकिने खालको यो सागर हो अरे। त्यस कारणले संसार सागरे मग्नम। अनि त कस्तो छ भन्दा तर्ने इच्छा पनि छैन नि व्यक्ति।
नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम इदम श्राद्धम ऋषिकेश बनाएको छौँ। गदाधराय नमः। ल अब धुपबत्ती बालिदिने, नैवेद्य चढाइदिने, हजुरबा त्यो माथि आँख्ला आँख्लामा यसो चन्दन लगाइ गर्नुभयो।
होइन भयो। धुप खै धुप।
हात खुट्टा धोएर हामी ठ्याक्क भयो। यता यता छर्किएर यत्त गस्तिगतं पापं यदि हतिष्ठति मामके प्रासनात् पञ्चगव्य सदहत निर्वेन्दनम अकाल मृत्युहरणम। त्यसलाई त्यहीँभित्र राखिदिन्छु अहिले। यसलाई छर्किम भयो, यसलाई भित्र राखिदिनु प्रभु, यसलाई छर्किदिनु त।
अब यसो गरिसेस् है मैले एउटा यसो केहीले हेर यो टुप्पो चाहिँ यहाँ पानी।
यसरी राख्ने हजुर। ल भयो हजुर, यसलाई त्यसरी।
त्यो त पाइने अर्को।
हुन्छ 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 हुन्छ।
नमस्करोमि पूजितोऽसि क्षमस्व। दीपनारायणाय नमो नमः। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः।
ल भाइ प्रभु, अब त्यहाँ के गरिस्यो भन्दाखेरि
सहस्र अरूले नगर्नु है प्रभु, सबैले गर्दा त्यहाँ हुन्छ। सहस्र पादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्र कोटि युगधारिणे नमः। ल भन्नु, ओम शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा सर्व दुःख विनाशाय मम शत्रु विनाशाय आत्मज्योति प्रकाशाय दीप ज्योति नमस्तुते। ल भयो, उसको टुक्रा लिएर हजुरबाले त्यहाँ सुन।
ल यहाँ हजुर अब त्यसो अरूहरूले केही नगर्नु है, त्यहीँ बस्नु।
ल गुरुहरू अर्का आगत छ, अमृत गुरु आउनु यसको।
आउन लाखपति बाल्न पर्यो होइन, यहाँ बजाउन प्रभु।
तथा च विशेषता आत्रेय गोत्रपन्ना मुक्तिनाथ नाम तथा च शर्माहं तथा च सकल परिवार सहितम। हजुरबाको नाम के अरे प्रभु? तारानाथ नाम तथा च शर्माहं तथा च विशेषता गुरुप्रसाद। अमेरिका मामा के अरे? तारा प्रसाद। सकल परिवार सहित तथा च विशेषतः मध्य गन्तव्य अस्मद्गृहे तथा च विशेषतः लक्ष्मीनारायण भगवान प्रीतये तथा च विशेषतः कालगतिनाम कालगतिनाम दुर्गतिनाम समस्त पितृ वैकुण्ठ लोक स्वर्गलोक प्राप्ति निमित्तार्थं यथा शक्ति यथा भक्ति तिलतैलेन समेतः सपाद लक्ष्य व्रतिका प्रज्वलन कर्मणि तथा च विशेषतः लक्ष्मीनारायण भगवान समर्पयामि। हरि ओम तत्सत् नमः।
कपुरा छोइदिनु तातो होइन
हैन,
तल कपुरा छोइदिनु त हजुर।
पोल्छ कि भनेर हो।
ल
यद्यपि उठाउन नपाइने भन्ने त अघि।
अब त्यही राख्नु, त्यही राख्नु, त्यही राख्नु।
ल लिएर जाऊँ
ल हजुरबा र हजुरबा अनि हजुरबा यसो निक्लिनु। अर्को अब हजुरबा उठाउनु, हामी अर्कै हजुरबा खै चाहिँदैन हजुरबा नरिवल त। ल हजुरबा बाँध्नु, हजुरबा बाँध्नु त।
गौरी शङ्कर भगवानको।
लिएर कुण्डलाई सबैलाई। हे सन्जय जगाउवाला आरतीको बेला भयो, सन्जय जगाउवाला, सन्जय जगाउवाला आरतीको, सन्जय जगाउवाला आरतीको बेला भयो, सन्जय जगाउवाला आरतीको बेला भयो। सन्जय जगाउवाला आरतीको बेला भयो, सन्जय जगाउवाला आरतीको, सन्जय जगाउवाला बेला भयो। हरि हरि संसारैमा सन्जय गल्के आरती, संसारैमा सन्जय गल्के आरती, संसारैमा संसारैमा सन्जय गल्के आरती, हे भगवान संसारैमा। हे शिव पार्वती हलजल बले आरती, शिव पार्वती हो शिव पार्वती शिव पार्वती बले आरती, शिव पार्वती। सुन्दैन पापले आरतीका थपले, सुन्दैन पापले आरतीका थपले, हे भगवान सुन्दैन पापले, ए सुन्दैन पापले आरतीका थपले, सुन्दैन पापले, सुन्दैन पापले आरतीका थपले, हरिहर भगवानको खोलिदेऊ न स्वर्ग जाने बेला, बाटो खोलिदेऊ न स्वर्ग जाने बेलामा, बाटो खोलिदेऊ न स्वर्ग जाने बेलामा, बाटो खोलिदेऊ न हे भगवान बाटो खोलिदेऊ न स्वर्ग जाने, जय हो स्वर्ग जाने बेलामा बाटो खोलिदेऊ न, बाटो खोलिदेऊ न।
यो त यहाँ पैसा मागे कसले हो?
कहाँ हजुरको
शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ हर महादेव अम्ब सदा शिव हर। हात खुट्टा धोएर आउनु हजुर। हर महादेव गौरी शङ्कर भगवानको ते तीर्थानि विचरन्ति स्वर्गास्तानि गङ्गिणा ते काको सहस्रयो जने बदन्वान आउनु घुमे बदनवानि त नमस्ते। आय नमः, ओम सत्याय नमः, ओम अनुग्रहाय नमः, ऐशान्याय नमः, ओम लक्ष्मी नमः भन्नु, सरस्वती नमः, ओम आदिपुरुषाय नमः, ओम अनादिपुरुषाय नमः, ओम दिक्पालेभ्य नमः, ओम विजयाय नमः, ओम बलाय नमः, ओम प्रबलाय नमः। यसको पूजा पछि आउँछ। ओम जयाय नमः, विजयाय नमः, सुशीलाय नमः, लक्ष्मी नारायणाय नमो नमः। फेरि पाउदनी जल चढाइदिनु, शुद्ध जल। हरि ओम विश्वाभूतानि त्रिपा भवत्पुनः तत्त्वविकाम शासनानि सन्याभिगन्ध पुष्पासितयुक्तं सम्पादितमया गृहणार्घमया दत्तं प्रसन्न वर्धो भव। जगदीश हरे नित्य निरञ्जन निर्मल कारण विनाशे प्रभु कारण विनाशे शरणागत प्रतिपालक शरणागत प्रतिपालक चेन्मय सुखराचे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। भाव निर्मल देव साधक फलदाये प्रभु साधक फलदाये जीवन धन्य बनोस् प्रभु। जय जगदीश हरे। नारायण नारायण ओम प्रभु नारायण नारायण ओम नारायण नारायण ओम प्रभु नारायण नारायण ओम प्रभु नारायण नारायण ओम नारायण नारायण ओम। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। धर्मको राख्नु हजुर अर्घ चढाउनु।
हाल्नु नि।
कपाल काट्नुहुन्न? गर्छ नमस्कार
आउनुहोस् त हजुर, आउनुहोस् त हजुर।
गाउँ खोला तल आऊ। के गरौँ? के बहिनी बोलाउने कि तैँले हो?
यो राख्नु साइड।
विश्वासी हो अरे के?
यो उठाउनु न, यो उठाउनु न हजुरले। यो अलिक माथि गर यो ध्वजा।
ल बहिनी दिनु त ओ बाबु
ए पण्डितजी, गणेश यहाँ हुनुहुन्थ्यो नि।
हजुर हजुर बुवा।
गणेश त उतै
ल के अरे हजुरहरूले दुनामा जल राख्नुहोस् त, दुईवटा दुनामा। बुवाहरूले ल आउनुहोस् हजुर।
यहाँको भाँडो खै त नि छैन, यहाँको पानीको भाँडो त्यो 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 त्यो
यहीँ अगाडि छ त, यहाँ यो जल राख्नु। भित्रबाट थोरै दुना लिएर आइदिएको, तातो चिसो सम्झेर है त।
खस्यो।
लगाइदिनु, थोरै थोरै लगाइदिनु, तातो चिसो सबैतिर भिजाइदिनु,
ल ल ल सेना सबै भिजाउने अरे हेर त। ल
अहिले भिजाउनु पर्छ धेरै नै। अहिले नै
दुइटै खस्यो।
मिलाएर राख न।
त्यो धागो लुज भएछ कि
भयो गुरु।
हजुर
गर्दै हुन्छ नि त, सानो मामाले गरिदिनु हो।
ल ल ल ल ल मामा यता
आउनुहोस् त, आउनुहोस् त। त्यहाँबाट थोरै थोरै यहाँको कपाल थोरै यसो यसो
त्यसो गरेर थोरै निकालिदिनु त्यहाँबाट अहिले, अनि उता लगेर काट्यो।
ल भइगयो भइगयो भइगयो।
2 मिनट है।
ल यताबाट
ओम आनो भद्रसो अपरीतास उद्भिदः देवानो यथा शतमिन्वृधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानाम देवानां सख्यमुपसेव्दिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे।
भयो, अगाडिपट्टिबाट राख्नु। ल भयो, अगाडिबाट भयो। ल त्यो त्यहाँ राख्नुहोस्। ल बाबाहरूले जल समाउनु त, यो जल
तान्वोर्भस्विना सरस्वती नः सुभगामयस्करत तन्नो वातो मयो भुविना शृणुतं गृह्ण्याजुवम् तमेषारिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हजुर अलिकति यहाँ बिचमा शिखा राखिदिनु पर्यो है।
विदधे खोजगमयः अग्निजुह्वामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्महि देवहितं यदायुः शतमिन्नु शरदो अन्ति देवा यतरानसग्राचरसन्तनूनां यत्र पितरो भवन्ति मानो मदयारीरिघतायुर्गन्तोः अधितृद्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सगुं शान्तिः पृथिवी शान्तिरापः। आहमजामि गर्भधमा त्वमजासि गर्भधम अम्बे अम्बिकेऽम्बालिके। ॐ वास्तुपुरुषाय नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वाभ्यो ऋषिभ्यो नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। ॐ सर्वेभ्यो श्रीगुरुचरणकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यपठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं सिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। सर्वदा सर्वकार्ये पतये नमः। ॐ सर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गृहीताङ्गं मामुद्धर दयानिधे पुराणपुरुषोत्तमाय यक्षं कृष्ण एव हि स्वीकृतोषि मया नाथ मुक्त्यर्थं भव। अहो वकीयं स्तनकालकूटं जिघांसया पायसं साध्वी। श्रिमद्भागवत एकाह ज्ञान महायज्ञको श्रीमद्भागवत महापुराणको शरणं व्रजेम। बोले श्री कृष्णचंद्र भगवान को। श्री कानि च पापानि जन्मांतर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। हरये नमः।
नमः। जन्माद्यस्य यतो नयादितरत सार्थे स्वविकेश्वरार्थे ने ब्रह्महृदयादिकवये मयान्ति यदसुरया। तेजो वारिमृदं यथा विनिमयो यत्रास्त्रिसर्गो मृषा।
कैतव धर्मप्रति
तपाईँ डराएरै हो के?
के अरे नाम?
तपाईँ डराएरै हो कि यो
नानीलाई उसमा मात्रै लिनु न, पक्नु ल एउटा। हो यो नानी पनि आउने अरे ल त।
वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनाव श्रिमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते विकृतिः शुश्रूषुमे तत्क्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव्य सर्वाञ्जसनि युष्मन् भवता यद्विनिश्चितव पुंसामेकान्ततः श्रेयस्तन्न संसेतुमर्हसि प्रायणा प्रायुषा सत्यकरं समुद्धृत्य मनीयसः पुरेण श्रद्धानामेनात्मा सम्प्रसीदति सुख जानासि भद्रं ते भगवान् साधुतां पति देवक्यां वासुदेवस्य जातो नाम विवशो ज्ञान ततः सद्य विमुच्येन यद् स्वयं भयम् यत्पातना सद्य पुनत्युपसृष्टा स्वधुन्या पुनुसेवयः को वा भगवतस्तस्य पुण्यश्लोकेन्द्र कर्मणः शुद्धिकामनसन्नध्याय कलिमलापहव तस्य कर्मणि पादानि परिगीतानि सूर्यविभ्रेण श्रद्धाननं विलया तदत कलः आख्यार कथा सुभव लीलाविदत स्वरमीश्वरस्य महामयः वयं तु न विवृतात्म उत्तम श्लोकविक्रमे क्षणस्वतां रसज्ञानं स्यादु साधु पदे पदे कृतवान् किल वीर्याणि स रामेण केशव किमर्थ्यानि भगवान् गुण।
युक्ता कर्म ग्रन्थिनिबन्धनं छिन्दन्ति गोविदास्तस्य को न कुर्यात् तथारतिं शुश्रूषु भाव कमला कामलोभादयश्च ये चेत एतैरनाविघ्नं स्थितं सत्ये प्रसीदति। एवं प्रसन्नं रसो भगवद्भक्तियोगता भगवत्तत्त्वविज्ञानमुक्तिसङ्गस्य जायते। अनन्तरमापन्नो यत्र लीला हरेरभूत् तत्र आश्चर्यमया दृष्टं श्रूयतां कर्मणीश्वरः एकान्तरणि तत्र निषयो पुरः दशदिक्षु निरीक्षन्ति दक्षिणारण्ये जम्बूविद्यमाना सतस्त्रीभिर्बुध्यमाना मुहुर्मुहुः मे श्रेयसेविताय सुरैरपि। इदानीं शृणु मद्वार्तां सच्चितत्वं सच्चितत्वं सच्चितं गम्यते मया घटकर्मय समायातं तेन दुःखेन दुःखिता साहं तरुणीं कस्मात् सुतो वृद्धा विमोकितः कर्मणकारिणः यसन्तो विषीदन्ति प्रहरिष्यन्ति यसाधवः तत्ते धैर्यं तु योगानुरागान् धैर्यर्जरत्वेन संस्था वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी न वा अभ्यसनात् चैव ध्यानयोगफलं गतं पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुरत्र स्थित्वा दक्ष दक्ष मुक्तिसाधने नैव श्रीमदागोत्रदूषणमतस्तु पुण्डरीकाक्षशाते निकटे स्थितः। सुत उवाच इति तद्वचनं श्रुत्वा विस्मयं परमगता भक्तिरूपे वचो भूयस्त्रोयतं तत्सौनिकः। भक्तिरुवाच सुरषे त्वं मन्योऽसि सुरर्षे त्वं हिरण्योऽसि मद्वाक्येन।
गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। हे गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। आहै माया जालको यो बन्धन छुट्दैन। माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। हे गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। आहै माया जालको यो बन्धन छुट्दैन। आत्माको छ मुक्ति हुन, माया लाग्छ छेक्न। हे आत्माको छ मुक्ति हुन, माया लाग्छ छेक्न। भक्ति बिना पाइँदैन भगवानलाई देख्न, भक्ति बिना पाइँदैन भगवानलाई देख्न। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। हे गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। आहै माया जालको यो बन्धन छुट्दैन। भोलि गर्छु भन्दा भन्दै बिति जान्छ चोला,
भएन होइन?
भोलि गर्छु भन्दा भन्दै बिति जान्छ चोला।
आत्रेय गोत्रोत्पन्नस्य टङ्कबहादुर
आजै शरीर नपरेमा भोलि के पो होला, आजै शरीर नपरेमा भोलि के पो होला।
टङ्कनाथ नाम गरेका ब्राह्मणको तेस्रो मन्त्रदान भयो।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन।
कौडिन्य रुद्रनाथ नाम ब्राह्मणको तेस्रो मन्त्रदान भयो।
हे गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। आहै माया जालको बन्धन छुट्दैन।
गुरु यो समेट्नुहोस्।
हे माया
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे
शेषं पुनःत्यन्यतमो
यो झिक्दिनु, उसको मात्र झिक्ने है।
मङ्गलाकारं व्याप्तमेन चराचरं तद्विदं दर्शितमेन तस्मै श्री गुरवे नमः। श्रीकृष्णचन्दनचरणं मनसा स्मरामि।
जय हो। पान चढ्छ फुल चढ्छन् नि मेवा, पान चढ्छ फुल चढ्छ चढ्छन् नि मेवा, एक मनको लड्डु चढ्छन् सन्त गरे सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। जय हो। जय गणेश जय गणेश भक्त जनका प्यारा, जय गणेश जय गणेश भक्त जनका प्यारा, शरण पर्छौँ ध्यान गर्छौँ सिद्धि देऊ सारा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हे सबै मिली भगवानको गरौँ भजन। हे सबै मिली भगवानको गरौँ भजन।
कल्याणका निमित्त, परहितका निमित्त, परसुखका निमित्त, परम आनन्दका निमित्त भगवान जन्म र मृत्युको प्रपञ्चबाट तार्नका निमित्त कुन शास्त्र रहेको छ भनेर उत्तम छ भनेर ब्रह्माजीले तुलामा तौलिन लाउनुभयो। अनि यस्तै प्रकारले चार वेदलाई एकतिर राख्नुभयो, 17 पुराणलाई एकतिर राख्नुभयो र उनै प्रभु परमात्मा परमेश्वर अखण्ड ब्रह्माण्ड नायक श्रीकृष्ण चन्द्र भगवानको महिमा र गरिमाले परिपूर्ण र भरिपूर्ण भएको भगवान श्रिमद्भागवत महापुराणलाई एकतिर राखिदिनु भयो। राखिदिइसकेपछि यो श्रिमद्भागवत महापुराणले सबै पुराणहरूलाई जित्दियो। जित्दिसकेपछि ब्रह्माजीले ठोक्वा लगाउनु भयो। अब भगवान कलिकालका मानिसहरूको उद्धारको निमित्त यस श्रिमद्भागवत महापुराणभन्दा अरू कुनै पुराण ठुलो छैन। सुनिबक्स है त। अनि भगवान अब यो पुराण त अत्यन्त ठुलो रहेको छ, अत्यन्त उत्कृष्ट रहेको छ। अब यो पुराणको बारेमा हामीलाई बताइबक्सुस् भन्नुहुन्छ। यो पुराणको नाम हो श्रिमद्भागवत महापुराण। यसमा 12 स्कन्ध रहेका छन्। कति स्कन्ध? 12 स्कन्ध रहेका छन्। 335 अध्याय रहेका छन्। भगवान 18,000 श्लोकले परिपूर्ण र भरिपूर्ण भएको छ। कति हजार श्लोक? 18,000 श्लोक रहेको छ। यसको अर्थ के लगाइएको छ भन्दा भादीप्त सचिदानन्दे गतिर्यस्य अलौकिके वरेण्यम सर्वशास्त्राण तारणीं तो भवार्णवा। श्रिमद्भागवत श्रवण गरियो भने भादीप्तौ सचिदानन्दे, पहिला यसले के हुन्छ भन्दा भावना शुद्ध गर्ने काम गर्दछ, हैन र? भगवान यो कपाल त साबुन लाएर टल्काइएको छ, यो कपडा त भगवान आज कपडाले त्यो साबुनले धोएर टल्किएको छ, मन कहिल्यै धोइएको छ र? छैन। ल हेर्नुहोस्, मनलाई धुने काम भगवान आत्मालाई परमात्मामा मिलाउने काम आज यही श्रिमद्भागवत महापुराणले गर्दछ। भागवत, भा भनेको भावना हो। के हो? भावना हो। भावना शुद्ध हुँदछ भागवत श्रवण गरियो भने। अनि गतिर्यस्य अलौकिके, यो लौकिक गति होइन भगवान, अलौकिक गति प्राप्त हुन्छ। कस्तो गति? अलौकिक गति। राम्रो बाटो हिँडिसकेपछि ब भनेको वशिष्ठ ठाउँ प्राप्त हुन्छ, त भनेको जन्म र मृत्युको प्रपञ्चबाट तार्ने काम नै आज यही श्रिमद्भागवत महापुराणले गर्दछ भगवान। अरू पुराणमा श्रीमद लगाइएको छैन, यसमा श्रीमद लगाइएको छ भगवान। यो अरू पुराणभन्दा 17 पुराणमा अत्यन्त सबभन्दा ठुलो पुराण भनेको भगवान महापुराण भनेको श्रिमद्भागवत महापुराण रहेको छ है त। यस्ता प्रकारले जान्नु भनेर बताएको छ। अरू पुराणले अरू यसका राइटर यसका लेखकले के भनेका छन् भन्दा यो भागवत मात्रै होइन, यो भगवान यो भागवती गङ्गा हो। के गङ्गा हो? भागवती गङ्गा हो। आज सेती गङ्गाले, कृष्णा गङ्गाले, शुक्ला गङ्गाले के गर्दछ भन्दा तनले गरेको मैलो मात्रै पखाल्दछ, मनलाई धुने काम यही भागवतले गर्दछ। पाप गर्ने प्रवृत्तिलाई नै नाश गरिदिन्छ। त्यो भागवती गङ्गा, त्यो भागीरथी गङ्गा भन्दा यो भागवती गङ्गा अत्यन्त ठुलो रहेको छ। त्यही भएर भागवत रूपी रस पिउँदै गर भक्त हो,
भागवत रूपी रस पिउँदै गर भक्त हो।
भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो।
ल है त ताली बजाऊ। ओ भागवत रूपी रस पिउँदै गर भक्त हो। जय हो, जय जय हो।
हरि बोल। हे भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो।
हे भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, रस पिउँदै गर भक्त हो।
हे भगवान भागवत रूपी रस पिउँदै गर भक्त हो।
हे भगवान भागवत रूपी रस पिउँदै गर भक्त हो। जय हो।
जय हो, जय हो। हे भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भक्त हो।
भागवत रूपी रस पिउँदै गर भक्त हो, भक्त हो। हरे हरिहर भगवानको हे भावनेको भावना हो।
हरे जय जय हो।
के हो बुझाउँ है। अब त भागवत लगाइसकेपछि सोध्छन् नि बाहिर भागवत भनेको के रहेछ भनेर।
आहा।
हे भावनेको भावना हो, गवनेको गति, भावनेको भावना हो, गवनेको गति, बले वर्णन्तले तार्छ, शङ्कै छैन कति, पिउँदै गर भक्त हो।
हे भवनेको भावना हो गवने।
भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो।
आहा। हरि बोल।
हे भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भक्त हो।
हे भगवान
भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो।
जय हो।
भागवत रूपी रस जय हो।
हे भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस पिउँदै गर भक्त हो, भक्त हो।
भागवत रूपी रस पिउँदै गर भक्त हो, भागवत रूपी रस।
हरि।
भगवान यो श्रिमद्भागवत भनेको भगवान अमृतको डल्लो जस्तो छ भगवान, मिश्रीको डल्लो जस्तो छ भगवान। जहाँ सुने पनि, जहिले सुने पनि, जस्तो प्रकारले सुने भगवान अत्यन्त आनन्द आउने भगवान परमानन्दको स्वरूपलाई चिनाउने। यस्तै प्रकारले भगवान मिश्रीको डल्लो जतबाट चुसे पनि के हुन्छ, गुलियै गुलियो हुन्छ भगवान। यस्ता प्रकारले जान्नु भनेर बताउनु भएको छ। त्यही भएर भगवान यो भागवत रूपी अमृतमय कथा श्रवण गरौँ। भगवान यो आज ठुलो तपस्या र तपको कारणले गर्दा आज हाम्रो यज्ञमा श्रिमद्भागवतको कथा पाठ पारेर श्रवण गर्न पाइएको छ। अब भागवतमा भगवान छवटा प्रश्नले भागवत परिपूर्ण र भरिपूर्ण भएको छ। कतिवटा प्रश्नले? छवटा प्रश्नले। सबभन्दा पहिलो प्रश्न गर्नुहुन्छ भगवान, मानिस भएर जन्मिसकेपछि मानिसको परम लक्ष्य के हो? भगवान खान पशुले नि खाएको छ, सुत्न पशु पनि सुतेको छ, छोराछोरी पशुले नि पाएको छ, मैथुनादि कर्म भगवान पशुले नि गरेको छ। खानु सुत्नु मैथुनादि कर्म गर्नु भगवान छोराछोरी मात्रै पाउनु यो मानिसको परम लक्ष्य होइन। घर मात्रै बनाउनु, घडेरी मात्रै किन्नु। त्यही भएर मानिसको परम लक्ष्य के हो पहिलो प्रश्न गर्नुहुन्छ। दोस्रो प्रश्न, हे भगवान मानिसको परम धर्म के हो, वास्तविक परम धर्म के हो भगवान? तेस्रो परम, आज भगवानले अवतार लिनु पर्दैन तर के का निमित्त अवतार लिनुभएको छ? भगवानले कहाँ कहाँ अवतार लिनुभयो, असँग कतिवटा लीला रचाउनु भयो, त्यसको बारेमा बताइबक्छु। अन्तिम प्रश्न गर्नुहुन्छ, आज सबै शास्त्रको सार के हो? हामी सुन्नका निमित्त अत्यन्त आतुर भएका छौँ। हे शौनकादि गरेका 28,000 ऋषिहरू, मानिसको परम लक्ष्य भनेको भगवत प्राप्ति हो। के प्राप्ति हो? भगवत प्राप्ति। भगवत प्राप्तिका निमित्त जित श्वास, सासलाई जित। संसारमा अरूलाई जित्नु पर्दैन, भगवान आफ्नै सासलाई जिते हुन्छ। दुःख सुखको घटना सासबाट थाहा हुन्छ। जित श्वास, सासलाई जित, जित आसन भनेको आसनलाई जित, जित सङ्ग भनेको सङ्गतलाई जित। केलाई जित? सङ्गतलाई जित। हजुरहरूका छोराहरू कतिका ज्ञानी छन्, विद्वान छन्, के के गर्छन् भन्ने कुरो उसको साथीको सङ्गतबाट थाहा हुन्छ। के भनेको छ भन्दा, दुष्टलाई सिकाएर शिष्ट बन्दैन आखिर, बन्छ र? दुष्टलाई सिकाएर शिष्ट बन्दैन आखिर, घोट्नुहोस् जति अङ्गार सफा हुन्न कतैतिर। हे भगवान, दुष्ट भनेको कालो अङ्गार हो। कालो अङ्गारलाई जति घोटे पनि भगवान त्यो कहिले पनि सेतो हुँदैन। कालो अङ्गार त्यहीँ सकिन्छ। त्यही भएर सङ्गत जायते फलम, त्यही भएर नराम्रो सङ्गत नगर्नु। जित श्वास सासलाई जित, जित आसन आसनलाई जित, जित सङ्ग सङ्गतलाई जित्य, जितेन्द्रिय भनेको आफ्नो इन्द्रियहरूलाई जित। संसारमा यिनै कुराहरूलाई जित्यो भने भगवान अत्यन्त भगवानको भगवत प्राप्ति गर्न सकिन्छ। त्यही भएर मानिसको परम लक्ष्य भनेको भगवत प्राप्ति हो। आज हामी हाम्रा वास्तविक अभिभावकबाट, वास्तविक आमा माता पिताबाट विमुख भएका छौँ। त्यही भएर हामीलाई परम आनन्द प्राप्त गरी भएको छैन। कहिले माता मिल्यो, कहिले पिता मिल्यो, कहिले भगवान साथी मिल्यो, तर साथी मिलेर सुख भएन। मेरा साथी भन्दै कति कर्म गरिन्थ्यो नि ल हेर्नुहोस्, आज ती साथी आफूसँग रहेन र। यस्तै प्रकारले आफ्नै धर्म पत्नी श्रीमती मिल्यो, श्रीमतीबाट पनि भगवान सुख मिलेन, सन्तानबाट पनि सुख मिलेन। एउटा बच्चा आफ्नो माता पिताबाट विमुख भइसकेपछि कति कराउँछ ल हेर्नुहोस्। एउटा बच्चालाई चाहिँ आमा नभेटिन्जेलसम्म ऊ मान्छ? मान्दैन। पहिला मिठाई दियो अनि एकैछिन खाइन्जेलसम्म भुलेको छ, अनि फेरि मिठाई सकिने बित्तिकै आमा हो आमा हो भनेको छ। फेरि आइसक्रिम दियो, सकिन्जेलसम्म खाएको छ, फेरि सकिने बित्तिकै आमा हो आमा हो भनेको छ। यस्तै प्रकारले आज हामी सबै भगवान वास्तविक अभिभावकबाट, वास्तविक माता पिताबाट भगवान विमुख भएका छौँ। चिन्नु पर्यो, वास्तविक धर्म भनेको भगवान उनै भगवत प्राप्ति हो। वास्तविक लक्ष्य भनेकै, मानिसको परम लक्ष्य भनेकै भगवत प्राप्ति हो। हेर्नुहोस्, हामी स्वयं शिव हो, हामीभित्र स्वयं आनन्दको स्वरूप रहेको छ। हामीभित्र के को स्वरूप रहेको छ? आनन्दको स्वरूप रहेको छ। देख्नेवाला पनि शिव, सुन्नेवाला पनि शिव, बोल्नेवाला पनि शिव, हान्नेवाला पनि शिव, हनाउनेवाला पनि शिव भगवान। यस्तै प्रकारले आज त्यो शिवको चैतन्य इकार हामीबाट गइसकेपछि के बाँकी रहन्छ? शिव यात्राबाट शव यात्रा सुरु हुन्छ। मान्छे त राम्रै छ, चिटिक्ककै छ, केही गएको छैन। त्यसबाट भगवान त्यही भएर त्यो शिव चैतन्यको इकार निक्लिसकेपछि शव यात्रा। त्यही भएर मानिसको परम लक्ष्य भनेको भगवत प्राप्ति हो। के प्राप्ति हो? भगवत प्राप्ति हो। त्यही भएर हे अन्त नजामन, अन्त नजामन, नारायण नारायण नारायणै भन।
अन्त नजामन
अन्त नजामन।
नारायण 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 अन्त नजामन अन्त नजामन नारायण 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 भन।
जय हो। ल सबै नाच्नु होला।
हरि बोल हो। सबैले ताली बजाउनु है बडो प्रेमले। हे अन्त नजामन अन्त नजामन नारायण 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 भन। अन्त नजामन अन्त नजामन नारायण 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 भन।
जय हो, हरि बोल।
हरि बोल। जय हो। हे अन्त नजामन अन्त नजामन नारायण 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 भन। अन्त नजामन अन्त नजामन नारायण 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 भन। जय हो। हरि बोल। हे अन्त नजामन अन्त नजामन नारायण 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 भन। अन्त नजामन अन्त नजामन नारायण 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 भन। हे नारायण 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 भन। हे नारायण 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 भन।
तीन प्रकारका श्रोताहरू हुन्छन्। एउटा श्रोता भनेको कथा सुन्दैछ, त्यहीँ निदाउँदैछ भगवान। अर्को श्रोता भनेको अब कथा सुन्दैछ, कोटो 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 गरेको छ भगवान। अर्को श्रोता भनेको जित श्वास सासलाई जितेको, आसनलाई जितेको, सङ्गललाई जितेको, इन्द्रियहरूलाई जितेको, आत्मालाई परमात्मामा मिलाउनका निमित्त तम तयार भएको, आजै दुईटा कानहरू भगवानले सुन्नका निमित्त दिनुभएको भनेर यो शास्त्रका अमृतमय कुराहरू सुनेको भगवान, त्यसलाई उत्तम श्रोता भनिन्छ। हामी त कस्ता छौँ, सुनिन्जेल सुन्ने भगवान गेट बाहिर गसे, गुरुले के भने कुन्नी, त्यस्ता प्रकारले सुनिन्छ भगवान। कथा सुन्ने मात्रै होइन, कथा गुन्ने काम गर्नुपर्दछ। कथा भनेको के हो भन्दा क भनेको ब्रह्मलाई थाहा पाउनु भनेको कथा हो। कथा सुनिसकेपछि ब्रह्मलाई थाहा पाइएन भने भगवान कुनै औचित्य हुँदैन। ब्रह्मलाई थाहा पाइएन भने के थाहा हुन्छ? अब के पनि थाहा भएन भने व्यथा हुन्छ ल। हेर्नुहोस्, संसारमा हामीलाई जतिको व्यथाहरूलाई हुन्छ र हुँदैन भगवान। कथा कस्ता प्रकारले।
राम नाम जप्नु है हेर, छाडी जाने दुई दिनको संसार। राम नाम जप्नु है हेर, छाडी जाने दुई दिनको संसार। छाडी जाने दुई दिनको संसार। छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो। छोरो भन्यो छोरी भन्यो हुर्काई बढाइ गर्यो। पाल्यो पोस्यो ठुलो भयो अनि छोडी गयो। पाल्यो पोस्यो ठुलो भयो अनि छोडी गयो। यस्तै नै हो संसारी माया, छोरा छोरी दुई दिनको घाम छाया। यस्तै नै हो संसारी माया, छोरा छोरी दुई दिनको घाम छाया। छोरा छोरी दुई दिनको घाम छाया। सुख होला भन्ने आसमा दुःख कष्ट गर्यो। सुख होला भन्ने आसमा दुःख कष्ट गर्यो। अन्तिम क्षणमा आफ्ना जति सबै पराई भयो। अन्तिम क्षणमा आफ्ना जति सबै पराई भयो। यो संसार रहेछ है स्वार्थी, अन्तिम क्षणमा प्रभुकै भरमाथि। यो संसार रहेछ है स्वार्थी, अन्तिम क्षणमा हरिकै भरमाथि।
गर्दै आउँदैन काल हामीलाई लिन आउँछु भन्दै, आउँदैन काल हामीलाई लिन आउँछु भन्दै।
हेरम रामचन्द्र आपद पर्दाको छत्र, हे भगवान हेरम रामचन्द्र आपद पर्दाको छत्र, हेरम रामचन्द्र आपद पर्दाको छत्र। जय हो। हे हेरम रामचन्द्र आपद पर्दाको छत्र, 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 ओ चन्द्र हरि।
भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान। भाव नभए भक्ति हुँदैन, भाव नभए भक्ति हुँदैन, चाहे लाख गर गुणगान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान। भाव नभए भक्ति हुँदैन, भाव नभए भक्ति हुँदैन, चाहे लाख गर गुणगान, भावको बसमा छन् भगवान, भावको बसमा छन् भगवान।
बोलो सच्चिदानंद भगवान को, श्री लक्ष्मीनारायण भगवान।
द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देवः। वन्दे देव उमापतिं सुरगुरु रत्नविभूषितं बेल्लपत्ररचितं वां देवदयानिधे पशुपते नवरत्नखण्डरचिते पात्रे घृतं ब्रह्मा फलं पानकं शाकानां विरचितं भक्त्या प्रभु स्वीकुरु। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्ग तस्मै नकाराय नमः शिवाय, तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनां च पिङ्गला सूर्याय प्रसाद्वर्णाथ शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चितशेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। त्वम जान्दिन कस्ता छौ हे महेश्वरः, तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर। जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदानित्यम अर्पयामि हरे प्रियम। इमानि नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर, पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरि। कालिका कालनाशाय दोषाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नाम सङ्कीर्तनमयस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समन। र शिवजीको चरण कमलमा अर्पण गरिदिनु होला। तुलसी पत्र लक्ष्मीनारायण भगवानको चरण कमलमा अर्पण गरिदिनु होला।
बोलिए श्री विघ्नहर्ता गौरी गणेश भगवान को, जगत साक्षी सूर्यनारायण भगवान को, दीपनारायण भगवान को, जगत जननी दुर्गा माता को, साम्ब सदा शिवजी, श्री मुक्तिनाथ धाम को, श्री मुक्तिनारायण भगवान को, श्री बद्री विशाल भगवान को, श्री शालग्राम भगवान को, गौर गंगा तुलसी को, श्री भगवतीको श्रिमद्भागवत एकाह ज्ञान महायज्ञको श्रिमद्भागवत महापुराणको परिवारको समस्त कर्ताका कुलपितृहरूको नमः पार्वती पतये।
जय हो, जय जय हो, जय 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 हो, जय जय हो, जय जय हो, जय जय हो, जय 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 जय
हर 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 महादेव शम्भो। जय जय श्री राधे श्याम।
जय जगदीश हरे प्रभु का
चरण उपासक
हरे का चरण उपासक
गते गते पार तरे। ओम जय जगदीश हरे। मन गोपाल मनोहर
प्रेम रूपवते प्रभु प्रेम रूपवते
भावक पूरछ मंगल
भावक पूरछ मंगल
आरती सब भाते।
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल कारण विनाशे
प्रभु कारण विनाशे
शरणागत प्रतिपालक
शरणागत प्रतिपालक
चिन्मय सुख राशि।
ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी
प्रभु त्रिभुवन का स्वामी
भक्ति सुधा बरसाओ
प्रेम सुधा बरसाओ
शरण पर्यो हामी।
ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
ओम
जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक पार तरे।
गते गते
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे स्वामी जय जगदीश हरे
जय जगदीश हरे। शिव पार्वती झलझल बले आरती।
शिव
शिव पार्वती झलझल बले आरती।
शिव पार्वती झलझल बले आरती।
जय हो।
पार्वती झलझल बले आरती।
लहित।
हरि बोल। शिव पार्वती झलझल बले आरती।
शिव पार्वती झलझल बले आरती।
शिव पार्वती झलझल बले आरती। हे भगवान शिव पार्वती झलझल बले आरती। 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 आरती हरि।
गौरी शङ्कर भगवानको
जय जय हो। हरि बोल, ताली है हजुर। यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई, यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई, यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई। हे भगवान, यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई, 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 यो मन बुझाउनलाई पूजा गरौँ शिवलाई। हरे
गौरी शङ्कर भगवानको हे आज यहीँ हुन्छ के स्वर्ग भन्दा रमाइलो, आज यहीँ हुन्छ के स्वर्ग भन्दा रमाइलो,
जय। आज यहीँ हुन्छ के स्वर्गभन्दा रमाइलो।
होइन र हो।
हरि बोल।
लाई त सबै नाचौँ।
जय हो। आज यहीँ हुन्छ के
स्वर्ग भन्दा रमाइलो, आज यहीँ हुन्छ के स्वर्ग भन्दा रमाइलो,
आज यहीँ हुन्छ के स्वर्गभन्दा रमाइलो। हरि यही हुन्छ कि स्वर्गभन्दा रमाइलो, आज यही हुन्छ कि स्वर्गभन्दा, हे हे आज यही हुन्छ कि स्वर्गभन्दा रमाइलो। हे भगवान, आज यही हुन्छ कि स्वर्गभन्दा रमाइलो, आज यही हुन्छ कि स्वर्गभन्दा रमाइलो। जय हो। हे आज यही हुन्छ कि स्वर्गभन्दा रमाइलो, आज यही हुन्छ कि स्वर्गभन्दा रमाइलो, आज यही हुन्छ कि स्वर्गभन्दा रमाइलो, हे रमाइलो हेरे।
बिग्रियो समाज कलियुग आयो कि
हे
अधर्म छायो के कलियुग आयो के।
अधर्म छायो कि कलियुग आयो कि, अधर्म छायो कि कलियुग आयो कि। हरि बोल।
जय
जय हो। हे अधर्म छायो कि कलियुग आयो कि, अधर्म छायो कि कलियुग आयो, अधर्म छायो कि कलियुग आयो।
अधर्म
हे भगवान, अधर्म छायो कि कलियुग आयो, अधर्म छायो कि कलियुग आयो, अधर्म छायो कि
कलियुग आयो के अधर्म छायो के कलियुग आयो के अधर्म छायो के कलियुग आयो के।
आयो कि। हरे के छ तिम्रो निशाना, कहाँ छौ भगवान, के छ तिम्रो निशाना, छौ भगवान, के छ तिम्रो निशाना, कहाँ छौ भगवान, के छ तिम्रो निशाना, कहाँ छौ भगवान, मन्दिर तिम्रो निशाना, भगवान, मन्दिर तिम्रो निशाना, भगवान, मन्दिर तिम्रो निशाना।
यसो विचार गर्दैछन् प्रभु कुन कुन कर्तासँग छ दुबाको माला प्रभु कुन कर्ताले राख्नुभएको छ, यसो विचार गर्दैछ। सोध्नु त हाम्रो यहीँ हुनुहुन्छ। के गर्नुभएको छ भन्दा आज आफ्नो राज्यलाई उद्धार गर्नका निमित्त जो कृष्णमाला भन्ने नदी टोल तिनारमा घुम्दै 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 जानुभएको छ। जाँदा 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 आज सुनको कली बस्यो, सुनमा कली बसेको हुनाले
ल त्यो अहिले त्यहाँ सुन्दैछन्, मन्त्र सुन्दैछन् त्यहाँ। अहिले म यो दिन्छु, हजुरले रेडी बनाउनुहोस् त सामान।
नदीको किनारमा शमीक ऋषि भगवान अत्यन्त तर कलिकालका मानिसहरूलाई सिँगार सिँगार चाहिएको छ, जमानीमा जरुरी राम्रो हुन्छ, सुनको बिना हुन सक्दैन र त्यही भएर ठिकै सिँगार्नु पनि सबभन्दा बेहतर भनेर बताउँदै जानुभएको छ। त्यस्तै प्रकारले भगवान कली भगवान सुनमा पनि बसेको छ। राजा परीक्षितले त्यो तक्षक नामको सर्प नदीमा थियो, त्यही सर्प घाँटीमा लगाएको हुन्छ। मुर्दा प्रकारले राजा आफ्नो दरबारमा गएर सुनको त्यो शिरपेच पहिर्ने बित्तिकै झसङ्ग हुन्छ र ओहो त्यो भान जब त्यो समातेर श्राप दिनुहुन्छ। दिइसकेपछि भगवान उनको राजाले त्यो खबर भगवान राजाको दरबारमा पुग्दछ। भएर के गर्नुभएको भन्दा नारद मुनिलाई जिम्मा दिनुभयो। नारद मुनिले के गर्नुभयो भन्दाखेरि भगवान आज कैलाश पर्वतमा जानुभयो। मेरो पति परमेश्वरले मागेका कुरा पनि फलिअनुसार गर्नुहुन्छ हेर्नुहोस् है त। त्यही भएर उनलाई
भगवान 19 अध्यायले परिपूर्ण र भरिपूर्ण भएको छ। प्रथम स्कन्ध, अब मैले हजुरबाहरूलाई थाहा छ, प्रथम स्कन्ध 19 अध्यायले परिपूर्ण र भरिपूर्ण रहेको छ। भगवानका अवतारका वर्णन गरिएको छ, 24 अवतारका अवतारको वर्णन गरिएको छ, व्यास र नारदको संवादको बारेमा बताइएको छ। भगवान जब राजाले के गर्नुभयो भन्दा राज्य गर्नुभएको थियो। यो भरतपुरमा बसेर त्यही भएर यो भारतवर्ष भनिन्छ नि, भारतवर्षमा तपाईँको नेपाल, इन्डिया, भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, पाकिस्तान सबै कपिल देव मुनिले कपिल वस्तु भएको, पुष्कर ऋषिले तपस्या गरेको हुनाले पोखरा भएको होला। यो त भगवान यस्तै प्रकारले यो देवघाट धाम ठुलो परम कृपा हो। हेर्नुहोस् त, देवघाटमा भगवानहरू साक्षात भगवानहरू अहिले प्राग क्षेत्रमा गएर स्नान गर्नु छ भन्ने प्रचलन छ नि, त्यो देवघाट धाममा आएर स्नान गर्नुहुन्छ। त्यो भएर देवघाट धामको यता काली गण्डकी मोहमा नपसौँ भनेर के गर्नुहुन्थ्यो भन्दाखेरि भगवान त्यो पारिवारिक संसर्गमा नरोपिन् भनेर के गर्नुहुन्थ्यो भन्दा
राम राम सधैँ जप्ने गहरह
सधैँ शिरमाथि काल घुम्या छ छैन र कतिखेर ट्याक्क आउने हो।
छ नि हो।
ए कसले देखा छ र गण्डकी र जिन्दगी फर्केर आउँदैन, गण्डकी र जिन्दगी फर्केर आउँदैन,
कसले जान्यो र गण्डकी र जिन्दगी
फर्केर आउँदैन, गण्डकी र जिन्दगी फर्केर आउँदैन।
आउँदैन गण्डकी र जिन्दगी, फर्केर आउँदैन गण्डकी र जिन्दगी।
जय हो।
ल हजुर ताली हरायो। ए फर्केर आउँदैन गण्डकी र जिन्दगी, फर्केर आउँदैन गण्डकी र जिन्दगी, फर्केर आउँदैन गण्डकी र जिन्दगी। हे भगवान फर्केर आउँदैन गण्डकी र जिन्दगी, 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 जिन्दगी हरि।
रामकै नामले संसार चिनाउँछ राम्रै कामले,
रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। जय हो। हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। जय हो। हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, संसार चिनाउँछ राम्रै कामले, संसार चिनाउँछ राम्रै कामले। पछिलाई फल्छ पछिलाई फल्छ, राम राम जपे सधैँलाई काम लाग्छ रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हे संसार चिनाउँछ राम्रै कामले, संसार चिनाउँछ राम्रै कामले।
हे बाँचुन्जेल मोटो र घाटो हो हैन र,
मोटो र घाटो हो
मरेपछि यो शरीर माटो हो।
हे रामकै नामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हे मोटो र घाटो हो, मोटो र घाटो, मरेपछि यो शरीर माटो हो रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। जय हो। हे जपिँदैन हरिको नाम, हरिको नाम, यो संसारमा जन्मेर के काम, रामकै नामले, आहा रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हरि नाम हरिको नाम, यो संसारमा जन्मेर के काम, रामकै नामले, चिनाउँछ राम्रै कामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हे बलेको आगामा पुगे प्रभु वामन, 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 हे भगवान बलेको आगामा पुगे प्रभु वामन, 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 वामन हरि।
चिन्तै चिन्ता हुन्छ, चिन्ताले चितामा पुर्याउँदछ, हानि मृत्यु र तोत्तरे। उत्तरतिर सिरानी फर्काएर सुत्यो भने हानि हुन्छ, मृत्यु हुन्छ। यो पृथ्वीको वायु कता घुम्छ? उत्तर र दक्षिणी गोलार्धमा बग्दछ। उत्तर दक्षिण फर्केको घरमा धेरै हावा लाग्दछ। त्यो वायु हाम्रो यहाँ वायु छ, त्यो वायुले हाम्रो वायुलाई असर गर्दछ अनि सुत्दा सुत्दै त्यहीँ मृत्यु हुन्छ। त्यही भएर कहिले पनि पश्चिम र उत्तर सिरानी गरेर नसुत्नु भनेर बताएको छ। अब श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि, धन इज्जत मान प्रतिष्ठा कमाउने। हजुरलाई भन्नु त नभनी भन्छु नि फेरि है त। धन इज्जत मान प्रतिष्ठा कमाउने सत्प्रेरणा गर्नेलाई श्रीमती भनिएको। जब हजुरहरू बिरामी हुनुहुन्छ, अङ्गम गलितम पलितम हुन्छ, रोगले ग्रसित भएको बेलामा आज हजुरबाले श्रीमतीको सबै स्याहार सुसार गरिदिनुहुन्छ भने रोग लागेको बेलामा चिन्नु है। काम गर्ने मान्छे खोजिएर भएन, खेताला खोजिएर भएन, आफैले गर्न पर्यो, आफैले कसिएर गर्न पर्यो। श्रीमानको श्रीमती आएको छ कि प्रभु हेर्नुहोस्, तत्त्व ज्ञानै देख्नु त मेरो आनन्द छ प्रभु हेर्नुहोस्। यो हामी स्वरूपै आनन्दको हो। यो भाइब्रेसनै सकारात्मकै सकारात्मक छ ल हेर्नुहोस्, यस्तो ऊर्जा छ ल हेर्नुहोस्। तपाईँको तुलसीको सान्निध्य यसले 50 मिटर 50 मिटर 50 मिटर आनन्द आएको छ। हजुरबाहरू सधैँ बस्दा कति आनन्द आयो होला प्रभु। त्यही पनि यो पात्र भनेको सत्पात्रमा कथा भन्नुपर्दछ। सत्पात्रमा गरेको दान राम्रो हुन्छ। हेर्नुहोस्, हामी सबै सातपत्र बताउँदै जानुभएको छ। यही श्रिमद्भागवत कथा अमृतमय कथा भगवान अब 24वटा गुरु बनाउनु भएको छ। दत्तात्रेयले गुरु हेर्नुहोस् है, माछालाई बनाउनु भएको छ। माछाबाट भगवान अनि त्यहाँबाट त्यो भक्त आपद विपदबाट तारण गर्नेलाई के भनिन्छ? पुत्र भनिन्छ। अहिले छोरो भनिन्छ। अमेरिका छ, अस्ट्रेलिया छ, दुःख पीडा कष्ट परेको बेला आउँदैन, अनि छो अनि रो, त्यस्तो छोरो हुन भएन। छो र रो भएर छोरो भनेको छ। छोराछोरीलाई 10 करोड सम्पत्ति दिनभन्दा संस्कार दिनु, संस्कार दिएको छोराछोरीले 10 करोड सम्पत्ति एकैछिनमा कमाउँछ, संस्कार नदिएको छोराछोरीले एकैछिनमा भए जति भएको सम्पत्ति पनि गोविन्दाय नमः स्वाहा बनाउँदछ। त्यही भएर सबै भने त्यसले उज्यालो बनाउँदछ। चन्द्रमाको उज्यालो हेर्नुहोस् त, त्यही भएर धेरै ताराहरू हुनु हुँदैन। ताराभन्दा एउटै चन्द्रमा भए एउटै चन्द्रमाले उज्यालो बुद्धिमतीले बताउँदै आइरहेको छु। हे बिना गुरु ज्ञान मुक्ति हुन्छ नठान।
ज्ञान मुक्ति हुन्छ नठान। जय हो ल हजुर ताली हरायो।
ताली बजाऊ है।
बिना गुरु ज्ञान,
भन्छ किताब। हे बिना गुरु ज्ञान कोही जाँदैनन् स्वर्गमा।
बिना गुरु ज्ञान कोही जाँदैन स्वर्ग, गुरु ज्ञान कोही जाँदैन स्वर्गमा, बिना गुरु ज्ञान कोही जाँदैन स्वर्गमा, स्वर्गमा हरि।
हे हरि बोल हरि बोल।
हे हरि बोल हरि बोल बोल हरि बोल, बाहिरी आँखा बन्द गरी भित्री आँखा खोल, हरि बोल। आने मनुष्य यो चोला शङ्कर भोलानाथ, शरणमा पर्छौँ तिम्रै नाम जप्छौँ, दिनु हामीलाई साथ, भनिदिनु होला भनिदिनु होला, मरिजाने मनुष्य यो चोला शङ्कर भोलानाथ, शरणमा पर्छौँ तिम्रै नाम जप्छौँ, दिनु हामीलाई।
उनै श्रीकृष्णचन्द्र भगवानले यो लोक कल्याणका निमित्त, परहितका निमित्त, परसुखका निमित्त, परमानन्दका निमित्त आज भगवान यो भू हरण गर्नका निमित्त धरातलमा भगवान के गर्नुभयो भने हे नाथ नारायण
नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव बोल राधे राधे बोल भक्त राधे राधे। हे कृष्णजीलाई पाउन है राधे राधे बोल, हे कृष्णजीलाई पाउन है राधे राधे बोल। जय हो, जय हो। हे राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल। हे कृष्णजीलाई पाउन है राधे राधे बोल, कृष्णजीलाई पाउन है राधे राधे बोल। हे हरिहरलाई पाउन है राधे राधे बोलो, राधे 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 राधे। हे बोलो राधे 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 बोलो राधे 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 राधे। हे राधे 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 राधे। हे राधे राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल। कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोलो राधे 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 हे राधे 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 हे राधे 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 राधे।
मूर्ति यहाँ क्या?
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश
शिव जय गिरिजाधीश
जय जय करुणा सागर जय
जय करुणा सागर
पशुपति जगदीश ओम
हर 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 महादेव।
गिरि कैलास निवास गणछन सहचारे
शिव गण सहचारे
मुण्डमाला छगलामा
मुण्डमाला छगलामा
रूप हरे
ओम हर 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 महादेव।
डमरु त्रिशूल सुशोभित प्रभु का द्वे करमा
शिव प्रभु का द्वे कर्मा
भूषण नाग विराजित
भूषण नाग विराजित
बाघम्बर तनमा
ओम हर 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 महादेव।
नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ
ओम हर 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 महादेव।
सुर नर मुनि सब प्रभु कै निसदिन ध्यान करे।
शिव नित दिन ध्यान गरे।
परमानन्द गमन भए
परमानन्द मगन भए।
पार तरे। ओम हर हर
हर महादेव।
त्यो चरुलाई 3 चोटिसम्म पुर्याउने हो है प्रभु। हजुरले यो चरु दिइराख्नुहोस् है एकचोटि है, एकचोटि चरुमा है त भयो। हरि ओम ज्यामे धामं देव वनस्पतो प्रजापते स्वाहा। ओम पूर्णादर्पि परापद सपर्णापन शतक्रतो स्वाहा। हजुर। पूर्णादर्पि परापद सुपर्णा पुनरापद वस्त्रमुख एकमूर्धगुं शतक्रतो स्वाहा। वरुणस्य स्तम्भनमसि इदं वरुणाय स्वाहा। ल हो बुवा नि हात चाहिँ पोल्ला बुवा, यसलाई यसो हटाइदिनु नलडाइकन है। हरे ओम पूर्णादर्भि परापत सुपूर्णा पुनरापत वस्त्रैखमूर्धगुं शतक्रतो स्वाहा। ल होइन ठिक छ भयो, नलडाउनु है। ल ल अब यहाँ एक लुटपुट छुट्ने भएको भएदेखि माफ मागेर
धेरै धेरै आशीर्वाद छ तिमीलाई।
हजुर हजुर।
यार मलाई त भिडियो खोल्नु पर्यो नि।
पाउन राधे राधे बोल, हे कृष्णजीलाई पाउन राधे राधे बोल। जय हो। वृन्दावनको कुञ्ज गलीमा, वृन्दावनको कुञ्ज, हे कुञ्ज गलीमा राधे कुञ्ज गलीमा, हे राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे। हे कृष्णजीलाई पाउन राधे राधे बोल, हे कृष्णजीलाई पाउन राधे राधे बोल। जय हो जय हो। हे राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल। हे कृष्णजीलाई पाउन हे राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। हे हरिहरलाई पाउन राधे राधे बोलो, राधे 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 राधे। हे बोलो राधे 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 बोलो राधे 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 राधे। हे राधे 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 राधे। हे राधे राधे बोल भक्त राधे राधे बोल, हे राधे राधे बोल भक्त राधे राधे बोल। कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोलो राधे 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 हे राधे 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 हे राधे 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 राधे।
हे बाँचुन्जेल मोटो र घाटो हो हैन र,
मोटो र घाटो हो
मरेपछि यो शरीर माटो हो।
हे रामकै नामले, हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हे मोटो र घाटो हो, मोटो र घाटो मरेपछि यो शरीर माटो हो। रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
संसारमा जन्मेर के काम रामकै नामले, आहा रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हरि राम हरिको नाम यो संसारमा जन्मेर के काम रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हे रामकै नाम।